आउनुहोस् हामी जीवित परमप्रभुको आराधना गरौँ। भजन सङ्ग्रह 62 यसरी लेखिएको छ। वचन पढाएर सुनाइमा परमप्रभुले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डग्ने छैन। आमेन। हाम्रो प्राणले चाहिँ परमेश्वरमा मात्र विश्राम पाउँछ। संसारको कुनै कुराले हाम्रो प्राण तृप्त हुन सक्दैन। अनि हाम्रो आत्माले येशूमा मात्र मुक्ति पाउँछ, कसैले मुक्ति दिँदैन। अनि हामीलाई रक्षा गर्ने परमप्रभु हुनुहुन्छ, हाम्रो उद्धारक, चट्टान, किल्ला, ढाल। अनि हामी परमप्रभुसँग मात्र डराउनु पर्छ, कुनै मान्छेसँग पनि होइन, कुनै अरू अन्य शक्तिसँग पनि होइन। त्यस कारणले हामीलाई शक्तिशाली रूपमा सुरक्षा, अनन्त जीवन दिने परमेश्वरलाई, हाम्रो उद्धारकलाई यस गरी हृदयबाट केही कोरसहरू गाउँदै आराधना गरौँ। भन जय जय उदेको शक्ति छ रगतमा, रगतमा। भन जय जय उदेको मुक्ति छ येशूको अनमोल रगतमा। भन जय जय उदेको चङ्गाइ छ रगतमा, रगतमा। भन जय जय उदेको छुटकारा छ येशूको अनमोल रगतमा। भन जय जय उदेको सुरक्षा छ रगतमा, रगतमा। भन जय जय उदेको आशिष छ येशूको अनमोल रगतमा। भन जय जय उदेको क्षमा छ रगतमा, रगतमा। भन जय जय उदेको शान्ति छ येशूको अनमोल रगतमा। भन जय जय उदेको अभिषेक छ रगतमा, रगतमा। भन जय जय अनन्त जीवन छ येशूको अनमोल रगतमा। आउनु सबैजनाले मुख खोलेर उहाँलाई धन्यवाद दिउँ।
हालेलुया। येशू प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
येशूले बगाउनुभएको रगतको लागि प्रशंसा गर्दै प्रभु येशूलाई उचालौँ, किनभने येशूको रगतमा उदेकको क्षमा छ, छुटकारा छ, चङ्गाइ छ, सुरक्षा छ, अभिषेक छ, विजय छ, अनन्त जीवन छ येशूको रगतमा।
महिमा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जीवित र जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद। तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया,
तपाईँ जीवित र जिउँदो परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया। येशू तपाईँको रगतमा उदेकको शक्ति छ। येशू तपाईँको रगतमा उदेकको मुक्ति छ। येशू तपाईँको रगतमा उदेकको छुटकारा, चङ्गाइ, क्षमा, आशिष, अभिषेक, अनन्त जीवन, विजय, सुरक्षा छ। येशूको रगतको लागि धन्यवाद छ। धन्यवाद, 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 धन्यवाद। येशूलाई प्रशंसा, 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 प्रशंसा। पवित्र आत्मालाई आराधना, स्तुति, जय जयकार परम प्रभुलाई हाम्रो सारा हृदय, सारा आत्मा, सारा मन, बुद्धि, ज्ञान, शरीर, हाम्रो जीवन, घराना सबै थोकबाट। हालेलुया। प्रभु, हामी कस्तो अवस्थामा छौँ तपाईँ परमेश्वर देख्नुहुन्छ। हाम्रो जीवनको सबै परिस्थितिमा तपाईँले हामीलाई सम्हाल्नुहुन्छ। ओ पुछ्नुहुन्छ, हामी बिरामी हुँदा निको पार्नुहुन्छ, हामीलाई चाहिएको कुरा जुटाउनुहुन्छ। कति अन्धकारको कुरा नाश गर्न खोज्दा तपाईँ येशूले हामीलाई रक्षा गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो कमजोरीमा तपाईँ परमेश्वर ढाल किला कवच पर्खाल बनी रक्षा गर्नुहुन्छ, ताकि दुष्टको अग्निमा दुष्टतिर फर्किन्छ, तर हाम्रो एउटा केस पनि नाश हुन दिनुहुन्न। तपाईँले हामीलाई अनन्त जीवनभित्र लाँदै हुनुहुन्छ। धन्यवाद येशू, धन्यवाद पवित्र आत्मा, धन्यवाद पिता। हालेलुया। कहिलेकाहीँ हाम्रो जीवनमा यी समस्याहरू पहाड झैँ बनेर आउँछन्, तर ती समस्यालाई पनि परमप्रभु तपाईँ परमेश्वरले हटाउनुहुन्छ र हामीलाई सजिलै उद्धार गर्नुहुन्छ। ओ हालेलुया। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। साँच्चीकै न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले हाम्रो जीवनमा भएको सबै समस्याको पहाडहरू हट्दछ, हामीमा भएको सबै समस्याका जुवाहरू भाँचिँदछ, अनि सबै साँच्चीकै समस्याको आँधी तुफानहरू रोकिँदछ। न त बलले न शक्तिले, तर परमप्रभुको आत्माको शक्तिले हामी घोषणा गर्छौँ, यहोवा निसी परमप्रभु तपाईँ हाम्रो विजयको झन्डा घोषणा गर्छौँ। यहोवा रफा परमेश्वर तपाईँ हाम्रो चङ्गाइकर्ता घोषणा गर्छौँ। यहोवा यिरे परमेश्वर हामीलाई जुटाउने खाँचोहरू पुरा गर्ने परमेश्वर घोषणा गर्छौँ। हाम्रो सबथोक तपाईँ हुन्छ परमप्रभु। हे सृष्टिकर्ता परमप्रभु, आमाको गर्भमा हुँदै हामीलाई रच्नुभयो अनि अलग गर्नुभयो। तपाईँ परमेश्वरको सेवाको निम्ति, आराधनाको निम्ति, तपाईँ परमेश्वरको महिमा गर्न धन्यवाद। आफ्नो हातको रचना हामीलाई त्याग्नु भएको छैन पिता। स्वर्गबाट हामीलाई अहिले पनि सम्झिनु भएको छ, देख्नु भएको छ, हाम्रो पुकार सुन्नु भएको छ। ओ परमप्रभु, तपाईँलाई धन्यवाद यो प्रेमको लागि, तपाईँको अगापे प्रेमको लागि, तपाईँको निष्कलङ्क प्रेमको लागि, तपाईँको पुत्र ख्रीष्टमा हामीलाई बचाउनको भएको लागि धन्यवाद परमेश्वर।
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद महिमा गर्दछौँ येशू प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँको पवित्र आत्मा अनमोल धन हामीलाई दिनुभएकोमा धन्यवाद।
पवित्र आत्माको छाप हामीमा लाउनु भएको छ पिता।
येशू तपाईँसँग परमेश्वर।
स्वर्गमा जाँदा तपाईँको भनेर चिनिनको लागि यो छाप चाहिँ कहिले नमेटिएको होस्। हालेलुया, हालेलुया, रा बरा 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 बरा। हालेलुया, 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 हालेलुया। प्रभु येशू, हामी एक एकलाई यसकै छुनुहोस्। तपाईँको नजिक हामी आउँदैछौँ प्रभु। तपाईँ येशू हाम्रो नजिक आउनुहोस्। हामी प्रत्येकलाई तपाईँको अँगालोमा बाँध्नुहोस्। यदि हामी कमजोर छौँ भने तपाईँले हामीलाई बोकेर हिँडाउनुहुन्छ अनि बलियो पारेपछि आफ्नो हातले डोर्याउनुहुन्छ। प्रभु, तपाईँको यो महानताको लागि धन्यवाद। हो, लागेका चोट र घातहरू निको पार्ने तपाईँ डाक्टरको पनि डाक्टर येशू हुनुहुन्छ। टुक्रिएको हृदयलाई जोड्ने, मलमपट्टि लगाउने येशू तपाईँ हुनुहुन्छ। मृत्युबाट जोगाउने तपाईँ हुनुहुन्छ। ओ नाश हुनबाट बचाउने प्रभु तपाईँ हुनुहुन्छ। ओ धन्यवाद। त्यसै कारणले हामी धन्यवाद दिँदछौँ हे परमप्रभु, हे पवित्र आत्मा येशू।
महिमा येशू।
धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र, भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। येशूको गरिबीमा हामी धनी छौँ। येशूले खानुभएको उचाइको कोराका चोटहरूमा हामी निको भएका छौँ। ओ येशूले आफ्नो जीवनलाई मृत्युमा खन्याउनु भयो ताकि हामीले अनन्त जीवन पाएका छौँ। ओ येशू पापको बलि भएर क्रुसमा चढ्नुभयो ताकि उहाँको रगतले आज हामी धोएर पवित्र र धर्मी भएका छौँ।
येशू प्रभु
हालेलुया। यसको लागि धन्यवाद दिन्छौँ परमेश्वर।
धन्यवाद,
हे येशू पवित्र आत्मा, तपाईँ धन्यवाद दिन्छौँ। तपाईँको यो प्रेमको ऋण हामी कहिले पनि तिर्न सक्दैनौँ पिता।
येशू प्रभु
हे येशू, हे पवित्र आत्मा, तपाईँ धन्यवाद छ।
महिमा प्रशंसा
यो पृथ्वीमा त हामी केही समयको लागि छौँ।
येशू
तपाईँ परमेश्वरको साँचो महिमा र आराधना गर्न, तपाईँ परमेश्वरको प्रशंसा स्तुति गर्न जब हामीलाई यो पृथ्वीबाट उठाउनुहुन्छ पिता, हामीलाई स्वर्गमा तपाईँको घरमा राख्नुहुन्छ र हामी परमेश्वरको मुहार हामी त्यहाँ देख्छौँ।
येशू प्रभु धन्यवाद येशू धन्यवाद महिमा
त्यहाँ रुनु पर्दैन, त्यहाँ भोक तिर्खा छैन, त्यहाँ पीडा छैन, रोग छैन, त्यहाँ अन्धकार छैन, त्यहाँ आनन्द छ, सुख छ, खुसी छ। ओ त्यहाँ सुनको सडक छ, त्यहाँ चाहिँ परमेश्वर आफै ज्योति हुनुहुन्छ। हामीलाई घाम जुनको खाँचै पर्दैन। त्यो ठाउँमा हामी कति रमाउँछौँ।
येशू
हामीले आँखाले नदेखेको, कानले नसुनेको, कल्पना गर्न नसकेको इनाम हामी पाउँछौँ। त्यो इनाम चाहिँ हाम्रो येशू पिता पवित्र आत्मा हुनुहुन्छ। धन्यवाद पिता, जसको निम्ति हामीले यसरी टाढा नजिक अनलाइनबाट तपाईँले तयारी गर्दै हुनुहुन्छ।
धन्यवाद
धन्यवाद छ। सारा आदर महिमा, सारा धन्यवाद, स्तुति प्रशंसा उनै पिता पुत्र पवित्र आत्मालाई हामी एकै मन भई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद येशू। आमेन।